आज हामी मकै धुप लगाउँदैछौँ।
मकै धुप लाउने दिन।
सानो सानोमा चाहिँ म यति धेरै एक्साइटेड हुन्थेँ।
मैले पात्रमा हेरे अनुसार चाहिँ आज चाहिँ
पात्रमा के चाहिँ पर्नु हुँदैन अब मकैहरू धुप लाउनको लागि?
पश्चिमतिर चाहिँ पहेँलो चन्द्रमा परेको छ। अनि म पश्चिम फर्केर मकै काट्दाखेरि आज राम्रो हुन्छ भनेर पश्चिमतिर फर्केर।
अब चाहिँ फेरि ज्योतिषविद पनि हो के अरे, पैसाहरू हरायो अनि के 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 भयो भने मान्छेहरू हेराउन आउँछन्। तर आपाले चाहिँ त्यो किताबमा पढेर भन्नुहुन्छ, त्यो उयो गरेर चाहिँ होइन, होइन? किताब छ त्यो, त्योबाट होइन। बेले पञ्चक चाहिँ आपाले एकदम सही तरिकाले हेर्नुहुन्छ। यहाँहरूको पनि केही समस्या भए आपासँग परामर्श राख्न आउन सक्नुहुनेछ बेले पञ्चक हेर्नलाई। पैसा हरायो भने कुन दिशामा हराएको छ होइन त, कस्तो वर्णको मान्छेले लगेको छ टाइप। अनि हामी चाहिँ सानो सानोमा चाहिँ हाम्रोमा चाहिँ पहिला हाम्रो हजुरबा धामी घरमा हुँदाखेरि चाहिँ हामी चाहिँ कतिवटा कुखुरा काटेर लाउँथ्यौँ आपा धुप? चार पाँचवटा कुखुरा काटेर धुप लगाउँथ्यौँ। त्यति बेला चाहिँ पुरै घरमा पूजै हुन्थ्यो। अनि सबै के अरे यो काँक्राहरू अनि त्यस पछाडि सबै थोक अलैँचीहरू एकैचोटि धुप लगाउँथ्यौँ। त्यति बेला सबै थोक ल्याएर चाहिँ हामीले गर्थ्यौँ। त्यति बेला त छुट्टै रमाइलो हुन्थ्यो हामी सानो हुँदा चाहिँ, हजुरबा हुँदा चाहिँ। अनि पछाडि हामी हजुरबा नभएपछि चाहिँ हामीले अब काटमार नगरिकन धुप लगाऊँ भन्ने खालको नयाँ परिमार्जित नियम होइन त अब सही। अहिले चाहिँ धामी नै आपा नै हो। आपाले चाहिँ 5-10 मिनटमा धुप लाएर सक्नुहुन्छ। पहिला चाहिँ हामी चाहिँ मकै खान पाउँदैनथ्यौँ, अनि बिहानदेखि मकै पोलेर लगाउनुहुन्थ्यो। अनि हामी पोलेको पोले गर्थ्यौँ। बेलुका खाने बेलामा 10 बज्थ्यो, त्यो मकै सेलाएर हुन्थ्यो। अनि हाम्रो काम चाहिँ बिहान मकै पोल्ने हुन्थ्यो। क्या एक्साइटमेन्ट हुन्थ्यो त्यति बेला। अहिले त ओ बात कहाँ, त्यस्तो खुसी अहिले त त्यस्तो लाग्दैन। त्यही पनि रिक्रिएट गरौँ मेमोरी हुन्छ। Time it's like running like a moving stream. अनि त्यही भएर अब चाहिँ म एउटा मेमोरी नै बनाएर, भिडियो नै बनाएर राख्नेवाला छु पछाडि चाहिँ। अनि यही भिडियो हेरेर भए पनि चित्त बुझाउने हो लाइफमा भनेर। यसरी हाम्रो मकै सुकिसकेको छ। कति घोगा चाहिन्छ अब त्यो घरभित्र राख्नुलाई? सात घोगा होइन? मलाई नि अलिअलि त आइडिया आउँछ फेरि हाम्रो घरमा कसरी धुप लाउने भनेर। सातवटा घोगा चाहिँ अनि माथि राख्छौँ, अनि जुत्ता पनि बनाएर राख्नुपर्छ त होइन? ती तिन तिन घोगाको कि कस्तो पो हुन्छ? I have an idea. हरियो हरियो नि काट्नु न, पोलेर खानुपर्ने फेरि भरे। अनि लास्टमा चाहिँ हामी के गर्छौँ भने फेरि हामीले त्यो मकै चाहिँ किन खान पाउँदैनौँ भने त्यो सुरुमा खै के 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 विधि गरेर अनि त्यस पछाडि त्यो काँचो मकै हुन्छ, काँचै दाना हुन्छ, अनि त्यसलाई चाहिँ निधारमा टिका पनि लगाउनुपर्छ होला जस्तो लाग्छ। अनि त्यस पछाडि यताउति अनि मन छाएर अनि लास्टमा त्यो पूजाहरू त्यो घरको सबै सकेपछि चाहिँ सुरुमा काँचो मकै खान्छौँ, अनि चाहिँ हाम्रो फाइनल्ली मकै खाने प्रक्रिया चाहिँ पुरा हुन्छ। अरू थोक काँक्राहरू पनि चढाउनुहुन्छ कि आज? चढाउनुहुन्न?
काँक्रा फलेको छैन कि?
होइन, त्यो काँक्राको फुलहरू चढाउँछ त।
भयो, चढाउँदा।
तर उहाँ माथि भाउजूले अस्ति फलेर खाइसक्नुभयो। ल, हाम्रो भिडियोमा आप लोग बने रहे। भर्खर मकै काट्ने विधि हुँदैछ, अझै विधि बाँकी छ। चाहिँ हाम्रो मकै चाहिँ लगभग पाक्दैछ। अहिले खाने विधि प्रक्रिया पुरा भइसकेको छैन। यो मैले अघि पोलेर पनि राखिसकेको छु दुई चार घोगा। खानलाई अहिले अनुमति छैन।
आपाले चाहिँ यस्तो राम्रो मेहनत गरेर फलाएको फुलाएको फुललाई चटक्क तरिकाले टिप्नु भयो फेरि।
देउतालाई त
अनि देउतालाई चढाउँदाखेरि अनि यो फुल नै झरेपछि अनि के गर्नु त अनि? यहाँ आपाको दुनियाँ छ यता, पुरै प्रमाणपत्रदेखि लिएर सम्मान पत्रहरू चाहिँ यसरी सजाउनु भएको छ। हाम्रो सांस्कृतिक बाजा डम्फु यो पनि आपा आफैले बनाउनु भएको। अनि एकदम वाद्यवादक पनि हुनुहुन्छ हाम्रो आपा चाहिँ। मादल बाँसुरी सबै थोक राख्नु भएको छ घरमा। जे होस्, अब हामी यहाँ सकेन अहिले पूजा।
पूजा सुरु भयो। अब यहाँ घरभित्रको सक्यो, अब बाहिर गएर धुप लाउनु।
बाहिर गएर चाहिँ कहाँ लाउनु?
मकैको फेदमा लगेर मकैमा धुप लाउनुपर्छ।
ए मकैको फेदमा पनि पो धुप लाउनुपर्छ।
घरभित्र कुल देउतालाई मात्रै भयो, अब त बाहिरको देउतालाई।
कुलदेवतालाई देखाउन मिल्छ नि यहाँ। कुलदेवतालाई फेरि हामीले किन देखाएको भनेर फेरि असर गरौँ भने त। कहाँ राख्नुभयो अहिलेको जुत्ता चाहिँ? यहाँ राख्नुभयो। ठिक छ, प्रक्रिया हाम्रो लगभग पुरा हुनै आँट्यो। हाम्रो च्याउ चाहिँ एकदमै लामोसम्म, यो लगभग मैले जेठमा होला मैले तरे जाँदाखेरि ल्याएको थिएँ, त्यस पछाडि ल्याएर रोपेको, अहिलेसम्म च्याउ पलाउँदैछ, हामी खाँदैछौँ, फेरि एक टाइम खान्छौँ, फेरि पलाउँछ, फेरि पलाउँछ भइरहेछ। एकदमै इन्ट्रेस्टिङ प्रक्रिया चलिरहेछ यहाँ। अब हाम्रो चाहिँ बारीमा पनि विशेष गरेर धुप लाउने हुन्छ अरे, त्यही बारीको धुप लगाउँदैछौँ। किवी पनि प्रशस्तै मात्रामा, सबैभन्दा राइपनिङ टाइम सबैभन्दा धेरै भएको। वाउ, कस्तो राम्रो भयो खै आफै त देखाउनु। यो फुल हेर्नु न, यो फुल यो क्या कस्तो मजाले त्यो कम्बिनेसन। यो किवीको सबैभन्दा धेरै राइपनिङ टाइम सबैभन्दा धेरै हुँदो रहेछ। यो हाम्रो चैतमा फलेको किवी हो। अब यो पाक्छ चाहिँ हाम्रो मङ्सिर अन्तिम महिना त। एकदमै राम्रो फलेको छ किवी चाहिँ, बिक्री पनि हुन्छ मजाले नै, राम्रै छ जे होस्। यसको अब हामी यहाँ धुप लाउने ठाउँमा आइपुग्यौँ। दुना सिलाउन आँट्नु भएको? त्यसरी गर्नुलाई दुना त भन्छ त हामी। कोइला यहाँ भयो त अनि धुपले। वाउ, हाम्रो किवी पो मजाले फलाएछ त।
चामल पो चाहियो त, चामल ल्याएन।
चामल नदिकन नि पूजा गर्न आउने हो त नि। यहाँ नि 7 ठाउँ हो। हामी हुन्छ ल, मलाई डर लागिसक्यो, सबै थोक विधि आइसक्यो मलाई।
यो चाहिँ एउटा सुनको भक्करी भनेर चढाउनुपर्छ देउतालाई, भक्करी चढाएको भक्करी।
ए भकरी हो त्यो चाहिँ, सुनको भकरी। हरियो सुन महँगो छ अहिले, यही हरियो सुनै ठिक छ क्या बरु। सुनको भाउ कहाँ छ अहिले? हामीलाई मतलब पनि छैन, हामी सुन खासै मन पराउँदैनौँ, त्यही भएर भाउ धेर भएर मन नपरेको भन्दा नि हामी सुरुदेखि लाउँदैनौँ, त्यही भएर। 4 5 7 ठाउँ भकारीमा हाल्नुभयो। जे होस्, यो अन्न भकरी भरि होस्, सधैँ भरिराखोस् भनेर होला नि त्यो चाहिँ।
यो समाएको
खै ठाउँ दुई ठाउँ भएन।
3 3 6 1 7। यो कुन पुस्तादेखि चल्दै आएको होला है? यो संस्कृति भनेको पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुन्छ भनेको चाहिँ यही हो क्या। अब कुन चाहिँ पुस्तालाई के मुड चलेर सुरुमा यसो गरेको थियो, त्यस पछाडि अहिलेसम्म यो प्रक्रिया चाहिँ जारी छ। सबैमा, सबै जात जातिमा आफ्नो संस्कार संस्कृतिहरू हुन्छ। जस्तै तामाङको पनि विशेष गरेर हामीले त पाखरिनको हो, अब तामाङभित्र पनि अलग अलग संस्कार संस्कृति हुन्छ नि, होइन पा?
उभौली उधौली नवङ्गी भनेर झन् राई लिम्बूको त अति गर्छ उनीहरूको धान चढाउनेमा।
राई लिम्बूको झन् विशेष हुन्छ।
हाम्रो पनि हुन्छ आफ्नो आफ्नो जात अनुसारको।
जात जाति अनुसारको फरक फरक संस्कार संस्कृतिहरू हुन्छ। त्यही संस्कार संस्कृति मध्येको एउटा पाखरिन संस्कार संस्कृतिको बारेमा यहाँहरू अहिले हेर्दै हुनुहुन्छ।
धुप त कोइला ल्याएछ, अब के
अनि खै धुपी भए पो।
धुपी ल्याउनु त ल ठिक छ।
अब अनि तपाईँलाई आउँछ र मन्त्र पढ्नलाई के गर्नु अब?
खेतीपाती यो धुप चढाएछ, मकै बाली चढाएको भइदियो भक्करीहरू घरको पडोसी र पैसा पृथ्वीको सरो पक्षी खतम सात संसारीमा रक्षा नयाँ नयाँ र बाबुदेको
सक्यो? लगभग 5 मिनट लाग्यो। मैले एकछिन पज गरेँ, यताउति घुमाएँ। अब त्यही मकै खाने हो हामीले अहिले। तितेपाती उहाँ पर छ, म ल्याइन्छु। ऊ त्यो परतिर छ, उहाँ पर। यहाँ चाहिँ हाम्रो पछाडि रोपेको, अस्ति कहिले हो यो त, चैतको अन्तिम वैशाखतिर रोपेको मकै हो, त्यही भएर यो चाहिँ हरियै छ। तितेपाती लगाइदिनु भएको तातो छ कि हो? छैन रहेछ। अब पूजा विधि सकेर हामी चाहिँ घरतिर लाग्यौँ फाइनली। यो फुल पनि काट्ने बेला भएछ, कति लामो लामो पलाएर।
नियमको उल्लङ्घन गर्दै हुनुहुन्थ्यो गरेको यहाँ मैले पक्रेँ भर्खरै। सुरुमा चाहिँ काँचो मकै, खै मलाई पनि दिनु त काँचो मकै। ल, यो वर्षको पहिलो बाली मकै बाली चाहिँ अब मैले काँचो मकै खाएर टिका पनि लगाउनु पर्छ होइन र? खै पहिला यस्तो भन्नुहुन्थ्यो जस्तो लाग्छ, अलिअलि याद छ। ए, मैले त आफैले लाएर खाइ पनि सकेँ। पैसा दिनुहुन्छ भने लगाइदिनु, लगाइदिनु त। कति पैसा दिनुहुन्छ खै? टिका लगाएपछि फ्रीमा टिका लगाउनु मिल्दैन अरे, पैसा दिनै पर्छ अरे।
एक घोगा मकै।
घोगा मकै।
चपाउनु पर्छ अरे मकै।
ल, अब चाहिँ हामी फाइनल्ली मकै खान्छौँ। हाम्रो पूजा सकियो यही प्रक्रियाको साथमा।